Beats a Jet2 holiday. And right now,
मित्रहरू, के तपाईहरुलाई थाहा छ रातको भोलिपल्ट दिन हुन्छ भनेर? शेरबहादुरलाई चाहिँ शेरबहादुरको गर्लफ्रेन्डले चाहिँ मलाई रिचार्ज गरिदेऊ भन्दै भन्यो। शेरबहादुरको पालो हेरे, म तिम्रो बोयफ्रेन्ड हो, एनसेल कम्पनीको ज्वाइँ होइन ल, तिमीले भने बित्तिकै रिचार्ज गर्दैन भन्दै भने। शेरबहादुरलाई चाहिँ शेरबहादुरको गर्लफ्रेन्डले चाहिँ हेर गफ गरेको जस्तो हुन्छ होला, मेरो बाउको अगाडि त केटीहरू लाइन लागेर बस्छ भनेपछि तिम्रो बाउ धनी हो भनेको होइन, मेरो बाउले पानीहरू बेच्नुहुन्छ नि त भन्दै भनेर। मित्रहरू, अब कुरो के छ भन्दाखेरि चाहिँ शेरबहादुरलाई चाहिँ शेरबहादुरको गर्लफ्रेन्डले चाहिँ आज मलाई पिज्जा खुवाउन भनेर, शेरबहादुरले पैसा छैन भनेर, शेरबहादुरको गर्लफ्रेन्डले चाहिँ किन छैन भनेर, महँगो छ भनेर, ल त्यसो भए आजदेखि तिमी पनि मेरो भाइ हो है भन्दै भन्यो। अब कुरो के छ भन्दाखेरि चाहिँ शेरबहादुरले एक दिन चाहिँ गर्लफ्रेन्डलाई सोधेर कति वर्ष पुग्यो भन्दाखेरि 25 वर्ष भन्यो। होइन अनि तिमीले त 5 वर्ष पनि यही भनेको भन्दै भनेको हेऱ्यो, हामी केटी मान्छेहरू बोलीको पक्का हुन्छ भन्दै भनेर। मेरो साथीलाई चाहिँ मेरो साथीको गर्लफ्रेन्डले चाहिँ के भन्यो भन्दाखेरि चाहिँ अब तिमी मसँग बिहे गर्ने भए तेरो आमासँग कुरा गर। मेरो साथीले के भनेछ भन्दा भने मलाई तिमी भाइ हुन्छ, तिम्रो आमा चाहिँदैन भन्दै भनेछ। त्यहाँदेखि ब्रेकअप। आजभोलि त होइन त दिनभरि के गर्छस् हौ भन्नेहरू पनि आजभोलि मसँग टाइम पास गर्न आउँदैन। अब कुरो के छ भन्दाखेरि यो साउथ इन्डियनको फिल्मका चाहिँ वैज्ञानिकले पत्ता लगाउन सकेन अरे। बाउ कालो छ तर छोरी गोरो छ, कसरी भनेर यो वैज्ञानिकले पत्ता लगाउन सकेन अरे। यदि तपाईँहरूलाई लाग्छ कि मान्छेहरूले तपाईँहरूलाई राम्रो भनोस्, तपाईँहरूको नाम राम्रो राख्नुहोस्। दैट भोग्लो त हाम्रो भाग्य छैन, हाम्रो निधारमा मुतिदिएछ त हामी पसिना सम्झेछ त पुथिरहेछ त कहाँ हुन्छ रे। मलाई एकजना दिदीले के भन्नुहुन्थ्यो भन्दाखेरि चाहिँ हेर भाइ यो जमाना कति बदलेछ, किन र दिदी भनेको, जो केटा मलाई स्कुलमा लुकी लुकी हेर्थ्यो आज मलाई हेर्नको लागि 1000 रुपियाँ लिन्छ हौ त्यसले, किन भनेको डाक्टर बनेछ नि त मरो अरे।